न रोक्न सकिन्छ न छेक्न सकिन्छ। समयकै रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रमा स्वागत छ, म लक्ष्मण शर्मा। राज्यका हरेक निकाय ढिला सुस्तीबाट ग्रसित छन्। न्याय क्षेत्रमा ढिलो न्याय दिनु पनि अन्याय गर्नु हो भनिन्छ। न्याय क्षेत्रमा मात्रै होइन, हरेक क्षेत्रमा ढिला सुस्तीले प्रशासनिक क्षेत्र विकास निर्माण आक्रान्त बनेका छन्। यसपटक नगरकोटवासीले ढिला सुस्ती विरुद्ध फरक खालको आन्दोलन गरे। भक्तपुरको भत्केको पाटीदेखि नगरकोट जाने सडक 5 वर्षमा पनि नबनेपछि ठेकेदारको फोटोमा पशुको फोटो जोडेर बिजुली र टेलिफोनका पोलमा ब्यानर बनाएर टाँसिदिए। पहुँचवाला ठेकेदारले आफ्नो पावर देखाइहाले। स्थानीय प्रशासन प्रयोग गरेर त्यस्ता ब्यानर तुरुन्तै हटाइयो पनि। यो आन्दोलनको अन्तर्वस्तु यस्तो थियो। यो दृश्य भक्तपुर भत्केको पाटीबाट नगरकोट जाने मुख्य सडकको हो। तोकिएको समयमै निर्माण सम्पन्न भएको भए यो सडक यतिबेला चिल्लो र फराकिलो हुनुपर्थ्यो। भक्तपुरको भत्केको पाटी हुँदै नगरकोटसम्मको लम्बाइ 16 किलोमिटर छ। विस्तारपछि सडकको चौडा 17 मिटर हुनुपर्थ्यो। यति हुँदा दुईतर्फी सवारी सजिलै ओहोर दोहोर गर्न सक्थे। चिल्लो सडकमा मोटर चढेर 15 मिनटमै नगरकोट पुग्न सकिन्थ्यो। विक्रम सम्वत 2073 सालमै सडक निर्माण भइसक्नु पर्ने थियो, तर यस्तो केही भएन। 2073 साल त के, अहिले 2076 सालसम्म पनि सडकको दुरावस्था यस्तो रहेको छ। सफा र चिल्लो सडकमा आरामदायक यात्रा गर्दै नगरकोट जाँदा कति आनन्द हुन्थ्यो होला। पर्यटक भनेका पाहुना हुन् पनि भन्ने, अनि यस्तो सडक पार गरेर नगरकोट आउनुहोस् पनि भन्दा कोही खोजी खोजी नगरकोट पुग्ला त? यो सडक निर्माण गर्ने जिम्मेवारी नेपाली सैलुङ कन्स्ट्रक्सन र भारतीय आलामारी इन्फ्रा पावर लिमिटेडले पाएको थियो। नेपाली कम्पनी सैलुङ तिनै विवादास्पद ठेकेदार शारदा अधिकारीको हो, जसको घरमा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड डेरामा बस्छन्। पार्टी एकताको समयमा शारदा प्रसाद अधिकारीले पटक पटक केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच वार्ताको वातावरण आफ्नै घरमा मिलाउने गर्थे। काँसको थालमा मार्सी चामलको भात खुवाउने मेडिकल व्यापारीको हितका लागि यिनै फेरबदल गरेर केपी ओलीले पास गराएका थिए। यता अध्यक्ष दाहालले पनि घरबेटी शारदा अधिकारीका लागि हुनेसम्म गर्दै आएका छन्।
यसमा 100% नटेरेकै हो। राजनीति आडमा शक्तिमा उसले काम नगरेकै हो। ऊ वास्तवमा भन्ने हो भने नेपालको ठेकदारमा सबैभन्दा काम नलाग्ने ठेकदारै हो मेरो नजरमा।
नेपालको क वर्गको निर्माण कम्पनी सैलुङ कामचोर कम्पनीका रूपमा समेत बदनाम भएको छ। सैलुङले समयमै काम नगरिदिँदा सडकको हालत अहिले यस्तो रहेको छ। गएको मङ्गलबार नगरकोटवासीले 3 वर्षदेखि सडकको दुरावस्था बनाउने ठेकेदार शारदा प्रसाद अधिकारीको फोटो पशुको फोटोसँग जोडेर बिजुलीको पोलमा टाँसे। फरक शैलीको यो विरोध प्रदर्शनले मिडियामा पनि राम्रो कभरेज पायो। स्थानीय प्रशासनको दबावमा अहिले बिजुलीको पोलमा टाँगिएका तस्बिरहरू हटेका छन्, तर 2 दिन बित्न नपाउँदै बिजुली, टेलिफोन र सार्वजनिक यातायातमा टाँसिएका यस्ता ब्यानर हटेका छन्। विरोधको प्रतीक ब्यानरहरू हटे पनि स्थानीयवासी ठेकेदारको मनोमानी विरुद्ध आक्रोशित भएका छन्। धुलौटे यो सडकको आसपासमा बस्ने बासिन्दाहरू श्वास प्रश्वास सम्बन्धी विभिन्न खाले रोग र सङ्क्रमणबाट पीडित रहेको गुनासो गर्छन्। धुलोले मानव स्वास्थ्यमा मात्रै नभएर पर्यावरणमा समेत असर पारिरहेको छ। कृषि उब्जनी हुन छाडेको छ भने सडक वरपरका बोटबिरुवा धुलाम्य देखिन्छन्।
बाटोको अवस्था त आजभन्दा म 6 महिना अगाडि आउँदा पनि यत्तिकै थियो। अब यो एरियालाई पर्यटकीय क्षेत्र पनि भनिएको सुनिएको छ।
सुनेको मात्र होइन, हुन पनि हो यो। अब ठुला ठुला नेताहरू पनि फ्रेस हुनको लागि तपाईँको रमाइलो घुम्न, चिसो हावा खानको लागि आउने ठाउँ यही हो। सबैजना आउने ठाउँ यही हुँदा पनि अब खोइ बाटोको चाहिँ यो विस्तार राम्रो भइरहेको छैन। सरकारले ढिलासुस्ती गरिरहेको छ। 6 महिना अगाडि पनि यत्तिकै छ, अहिले 6 महिना पछि आउँदा पनि यत्तिकै छ। खोइ अब सकेसम्म यो बाटो राम्रो भए यहाँ बस्ने यो जनताहरू, यो मान्छेहरू खेतीबाली यो किरा फट्याङ्ग्रा नलाग्ने होइन, औषधि प्रयोग गर्नु नपर्ने हुन्थ्यो। धुलोले गर्दा रुगा खोकी जस्ता छातीमा हान्ने दुनियाँ यो बिमारीहरू निस्किन्छ। अब यो हट्नको लागि मेन कुरो यो बाटो सर्वप्रथम त बाटो सबभन्दा पहिला निर्माण हुनुपर्ने हो। बाटो पनि साँघुरो छ, तपाईँको भत्केको बाटो साँघुरो साइड दिन पनि गाह्रो छ। म एउटा ड्राइभर भएको नाताले यो बोलिरहेको छु।
सधैँको कामको तनावबाट मुक्त भएर केही समय बिताउन नगरकोट जान चाहनेहरूको चाहना यही सडकले समाप्त पारिदिन्छ। सडककै कारण राजधानीबाट नजिकैको पर्यटकीय गन्तव्य नगरकोट पर्यटकीय सिजनमा समेत सुनसान बन्दै गएको छ। सरकारले 2020लाई पर्यटन वर्ष त घोषणा गरेको छ, तर मुलुकको नै प्रमुख पर्यटकीय गन्तव्य नगरकोटको पर्यटन व्यवसाय अहिले चौपट भएको छ।
20 वर्ष अगाडि र अहिलेको तुलनामा पहिला पर्यटकहरू धेरै राम्रो आउँथ्यो, अहिले धेरै खस्केको छ तपाईँको। अब यो बाटोको हरिबिजोग हेर्नुहोस्, तपाईँको कहीँ नभएको हाँडी जात्रा भन्छ। एउटा 16 किलोमिटर बाटो बनाउन लागेको आज 6 वर्ष भइसक्यो। राजनीतिको आडमा चाहिँ यो बाटो नबनाएकै हो, पेलेरै गएको हो। अहिले फेरि तपाईँको यो नगरपालिका के अरे यो नगरपालिकाले दुईवटा यो मण्डन र देउपुर नगरपालिकाले दुईवटा मिलेर अझ नै पर पर्सन 350 रुपिस लिन्छ ट्याक्स तपाईँको, साग कन्ट्रीलाई 250 लिन्छ। तपाईँको हिउँदमा धुलाम्मे, त्यसपछि गएर चाहिँ नि बर्खामा चाहिँ हिलाम्मे, आउँदाखेरिमा एउटा सार्वजनिक टोयलेट छैन। यो दुर्दशा कहीँ छैन। 2020 भिजिट भन्छ, कुनै पूर्वाधार कुनै योजना छैन, केही छैन। हचुवाको भरमा 2020 भन्दैछ, केही पनि छैन यहाँ वास्तवमा भन्ने हो भने।
यी सबै समस्याको प्रमुख कारण नगरकोट जाने सडक नै हो। नगरकोटको पर्यटन व्यवसायमा परेको असर, जनस्वास्थ्य, बाली नाली र पर्यावरणमा परिरहेको असरबाट स्थानीय आजित बनेका छन्। सडक बनाउँछु भनेर ठेक्का लिने, मोबिलाइजेसनको रकम पनि लिने, तर सडक नबनाई 5 वर्षसम्म सुतेर बस्ने ठेकेदार चान्चुन होइनन्। उनी ठेकेदार मात्रै भइदिएको भए कारबाहीमा पर्न सक्थे। उनी त प्रधानमन्त्री सरहका नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका घरभेटी हुन्। उनकै घरमा प्रचण्ड डेरामा बस्छन्। यो डेरा सशुल्क हो कि निशुल्क हो खासै सार्वजनिक भएको पनि छैन। तर प्रचण्ड जस्ता ठूला नेता आफ्नो घरमा बसिदिँदा मात्रै पनि सौभाग्य नै मानिएको पो छ कि थप चर्चा गर्नेछौँ यो छोटो विश्रामपछि। करोडौंको ठेक्का हात पार्ने, त्यसपछि मोबिलाइजेसन रकम भनेर 10% हात पार्ने, फेरि काम सुरु भएको भन्दै अर्को 10% रकम लिने अनि वर्षौं सुतेर बस्ने। सैलुङ कन्स्ट्रक्सनले पनि 20% रकम अर्थात् 6 करोड रुपियाँ लिएको बुझिएको छ। 6 करोड रुपियाँ लिएर 2-4 वर्ष चलाउन पाउने हो भने कसको भाग्यमा सूर्योदय नहोला र? जग्गामा लगानी गर्ने हो भने पनि दोब्बर होला, मिटर ब्याजमा लगाउँदा 6 करोड जति पुग्ला। बिना लगानी पैसा कमाउने यो उपाय पनि नराम्रो होइन। आरोप यस्तो पनि लागेको छ।
भत्केको पाटी हुँदै नगरकोट जाने सडकको निर्माण सम्झौता 2 वर्षमा सक्ने गरी सन् 2014 जुन 5 तारिकमा भएको थियो। भारतीय एक्जिम बैंकको सहुलियत ऋण सहयोगमा विस्तार सुरु गरिएको यो सडकको ठेक्का नेपालको सैलुङ कन्स्ट्रक्सन कम्पनी र भारतीय आलमारी इन्फ्रा पावर लिमिटेडले संयुक्त रूपमा पाएका थिए। 2 वर्षमा सक्ने भनिएको सडक 6 वर्ष पुग्दा समेत सकिएको छैन। सडक फराकिलो बनाउने, नाली बनाउने लगायतका काम सकिएको थुप्रै भयो, तर कालोपत्रे नगरिँदा सडकको यो दुरावस्था भएको छ। अहिले यो सडक भएर हिँडिसाध्य छैन। सडक छिटो बनाउन स्थानीय र नगरकोटका पर्यटन व्यवसायीले पटक पटक दबाब दिए।
तर सुनवाई कतैबाट भएन। सडकको ठेक्का पाएका निर्माण व्यवसायी शारदा प्रसाद अधिकारी प्रचण्डका घरबेटी भएको र प्रचण्डकै संरक्षणमा अधिकारीले सडकलाई यो अवस्थामा पुर्याएको नगरकोटका पर्यटन व्यवसायीको आरोप छ।
ठेकेदारलाई यसको चाहिँ जुन छ नि, यसको चाहिँ यसलाई तोडिदिएर अर्को ठेकेदारलाई ल्याएर यहाँ काम गराउनुपर्छ। यति नजिक काठमाडौँबाट नगरकोट यति नजिक सुन्दर ठाउँ, हिमालहरू देखिन्छ, तपाईँको यति राम्रो हिमालहरू देखिन्छ, खैराएर आहा भनेर यति खुसी हुन्छ। यो ठेकेदारलाई चाहिँ वास्तवमा कारवाही गर्नुहुन्छ, कारवाही गर्नुपर्छ र यसलाई कुनै पनि यो नेपाल अधिराज्यबाट कुनै पनि ठेक्का यसलाई दिन हुँदैन मेरो नजरमा।
स्थानीय र पर्यटन व्यवसायीले मात्रै नभएर यो सडक समयमा नै बनाउन स्थानीय जनप्रतिनिधिले समेत नेकपा अध्यक्ष प्रचण्ड, प्रधानमन्त्री केपी ओली र संसदमा समेत आवाज उठाएर सडक समयमा सम्पन्न गर्न माग गरे। तर जनप्रतिनिधिको आग्रह समेत नसुनिएको चाँगुनारायण नगरपालिकाका मेयर सोमप्रसाद मिश्रको गुनासो छ।
अब अहिले चाहिँ हामीले पनि पहल गऱ्यौँ। यो कुरा चाहिँ के छ भने यहाँले मिडियामा पनि हेर्नुभएको, बुझ्नुभएको, रिपोर्टिङ गर्नुभएको होला। यो चाहिँ ठेकेदार कन्सल्ट्यान्टको घरसम्म पनि पुगेको छु म। 500-700 मान्छे लिएर आमरण अनसन गरेर बस्न आउँछु तपाईँकोमा भोक हडताल भन्ने हिसाबले पनि म गएको छु। भौतिक पूर्वाधार मन्त्रीसँग धेरै कुरा गरियो। अब बाहिर के आयो भने हाम्रो पार्टी अध्यक्ष प्रचण्ड चाहिँ उहाँको घरमा डेरा बस्नुहुन्छ भन्ने कुरा सुनिएपछि मैले प्रचण्डजीसँग पनि कुरा गरेँ। उहाँले पनि तुरुन्तै सिरियसली फोन गरिदिनु भयो। प्रधानमन्त्रीसँग पनि कुरा गरियो। प्रधानमन्त्रीले पनि किन नबनाएको भनेर कुरा गर्नुभयो। त्यति गर्दा पनि नभएपछि मैले संसदीय समिति, संसदको विकास तथा अर्थ समितिलाई गुहारेँ, अन्तिम आस्थाको अन्तिम विकल्पको रूपमा। त्यहाँभन्दा उता त जाने ठाउँ छैन, प्रधानमन्त्रीभन्दा माथि कहाँ जाने? अब अन्तिम विकल्प चाहिँ संसद हो भनेर संसदमा गएँ। संसदको विकास समितिको बैठक पनि यहाँ नगरकोटमा राखेँ।
नगर प्रमुख मिश्रले सडक नबन्नुमा ठेकेदारको लापरवाहीसँगै विद्यमान सार्वजनिक खरिद ऐनलाई पनि कारक मान्छन्। निर्माण व्यवसायी सांसद भएपछि आफैले आफू अनुकूल ऐन बनाएको र सो ऐन अहिलेसम्म पनि संशोधन नगरिएकाले व्यवसायीले विकास निर्माणका काममा जतिसुकै ढिलासुस्ती गरे पनि कारबाही हुन नसकेको मिश्रको दावी छ। ऐनमै भएको व्यवस्था अनुसार निर्माण व्यवसायीले सबैभन्दा कम मूल्यमा ठेक्का लिने र ठेक्का पाउन साथ 10% मोबिलाइजेसन बापतको रकम लिने र काम सुरु गरेपछि थप 10% रकम लिने र त्यसपछि त्यो रकम जग्गा मिटर ब्याजमा लगाउने भएका कारण विकास निर्माणको ठेक्कामा विकृति भित्रिएको मिश्र दावी गर्छन्।
सामान्यतया अब हाम्रो देशको प्रचलन के छ भने lowest bidder gets the job भन्ने छ हाम्रो प्रोक्युरमेन्ट एक्ट खरिद ऐनमा। सबभन्दा कमले जतिमा हाल्यो त्यति। नेपालमा म अहिले पछि कुरा बुझ्दैछु, एकदमै घाटा लाग्ने रेटमा ठेक्का हाल्ने, त्यो ठेक्का पाइन्छ। पाएपछि सुरुमै मोबिलाइजेसन फन्ड 10% पाइने रहेछ, काम सुरु गरेपछि अर्को 10% पाउने रहेछ, अनि 20% भयो। 20%ले त्यतै साइडतिर जग्गा जमिन किन्ने, केही गर्ने, छोडिदिने। त्यो जग्गा किन्ने बेच्ने किन्ने बेच्ने, त्यहाँबाट धेरै मल्टिप्लाई, 10 टाइम्स मल्टिप्लाई गर्ने। अनि ठेक्कामा त इटसेल्फ घाटा छ, किन घाटा हुने गरी नै उसले बिडिङ गरे हुन्छ। अनि त्यसको धेरै गुणा हुँदा अरू धन्दाबन्दाबाट काठमाडौँमा मिटर ब्याजमा पनि पैसा लगाउने चलन छ अरे। म बुझ्दिनँ मिटर ब्याज भने के हो भन्दा त्यो धेरै नाफा हुन्छ अरे त्यसमा। त्यतातिर लगानी गर्ने, त्यहाँबाट धेरै नाफा लिने, अनि 2-4 वर्ष 6 वर्ष 8 वर्षपछि आफ्नो साइडमा फर्किने।
सडक निर्माणको जिम्मा लिएको सैलुङ कन्स्ट्रक्सनले भने यो सडक समयमा नबन्नुको दोष आफ्नो नभएको दावी गरेको छ। सुरुमा ठेक्का लिएको 5 महिना जति भारतीय एक्जिम बैंकको स्वीकृति नपाउँदा ढिला भएको र त्यसपछि वनले रुख काट्न अनुमति नदिँदा थप 30 महिना ढिला भएको कम्पनीले दावी गरेको छ।
पटक पटक म्याद थप गर्न पहुँच पुर्याउने सैलुङ कन्स्ट्रक्सनले रुख काट्न वन अवरोध भएको तर्क गरेको छ। 71 सालमा सम्झौता भएका अन्य कैयन विकासे कामहरू सम्पन्न भइसकेका छन्। ढिला सुस्तीको बहानाबाजी गर्न भूकम्प र नाकाबन्दी स्थायी थेगो जस्तो पनि भएको छ, किनभने नाकाबन्दी 73 साल लाग्नु अघि नै हटिसकेको थियो। भूकम्पका कारण केही महिना अघि मात्रै काम सुचारू गर्न नसकिने अवस्था थियो। सैलुङले भत्के पार्टीदेखि केही परसम्म सडक कालोपत्रे गरेको छ, तर सो सडक पनि गुणस्तरहीन पाइएको छ। सडक कालोपत्रे गरेको केही समयमा नै खाल्डाखुल्डी परिसकेका छन्। गुणस्तरहीन काम भएको विषयमा कुरा गर्दा सैलुङले भत्किएको सडक पनि पुनः कालोपत्रे गर्ने प्रतिबद्धता जनाएको छ।
जस्तै केही सुरुमा चाहिँ कस्तो थियो भने सर, यो चिप्स चाहिँ यहाँभन्दा 300 किलोमिटर पर चाहिँ पोखराबाट ल्याउनु पर्ने थियो, त्यहाँको मात्रै पास भएको थियो, हामीलाई त्यो सोर्स पत्ता लागेको पनि थिएन। त्यसले गर्दा सुरुमा ट्रायल गरेको, त्यो ट्रायल चाहिँ केही ठाउँमा हामी असफल पनि भएको छौँ। जहाँ बिग्रेको छ त्यो सेक्सन पुरैलाई फेरि स्केरिफाई गरेर पुनः हामी पिच गर्नेछौँ। यो बिग्रेको अब जस्तै बिग्रेर यत्तिकै छोडिँदैन, हामीले सडकलाई बुझाउँदाखेरि कम्प्लिट प्याकेज चाहिँ एउटा क्वालिटी र सबै दृष्टिकोणले राम्रो चाहिँ प्याकेज बुझाउनु पर्ने हुन्छ। त्यो बुझाउने बेलासम्ममा हामीले यता तल ट्रायल गरेको ठाउँ जुन भत्केपाटी सेक्सन छ त्यहाँ उक्किसकेको तपाईँहरूले देख्नुभयो होला, पोटोल्सहरू भएको देख्नुभयो होला। त्यो हामी सम्पूर्ण रूपमा जहाँ आवश्यक परेको ठाउँमा सम्पूर्ण सेक्सनै स्केरिफाई गरेर रिपिच गर्नेछौँ।
ठेकेदारले साइट क्लियर, नाकाबन्दी र भूकम्प लगायतका कारण सडक निर्माणमा ढिलासुस्ती भएको दावी गरे पनि चाँगुनारायण नगरपालिकाका मेयर सोमप्रसाद मिश्रले भने ठेकेदारले भने जस्तो कुनै पनि समस्या नभएको जानकारी दिए। समस्या भएको विषयमा ठेकेदारले आफूसँग कहिले कुरा नगरेको मिश्रको भनाइ छ।
हामी थियौँ, राजनीतिक दलहरू थिए, चुनाव थिएन त्यति बेला, चुनाव भएको थिएन, जनप्रतिनिधि थिएनन् भने पनि त त्यो बेला दलहरू थिए, जिल्ला प्रशासन कार्यालय थियो, जिल्ला विकास समिति थियो। त्यहाँ चाहिँ ल मैले यसरी बाटो विस्तार गर्न पाइनँ, रुख काट्न पाइनँ, या विद्युत प्राधिकरणको पोलले डिस्टर्ब गर्यो, या स्थानीय जनताको अवरोध भयो, जेसुकै होस् त्यस्तो भयो भने यो समस्या भयो, आयोजना चाहिँ अगाडि बढ्न सकेन भन्ने हिसाबले उहाँले कुरा गर्न त सक्नुहुन्थ्यो। सके भए त्यसलाई हामी त यहीँ थियौँ, हर हिसाबले हामी समस्या समाधान गरिहाल्छौँ। हामीले नगरपालिकाले अहिले लगाएको विभिन्न ठेक्काहरूमा के भनेको छु भने काहीँ तपाईँलाई डिस्टर्ब भयो भने कुनै पनि चिजले बाटो विस्तार गर्नुपर्ने छ, जग्गा पर्छ, मान्छेको घर पर्छ, झैझगडा त हुन्छ। तर प्रत्येक निर्माण सार्वजनिक आह्वान के गरेको छु मैले, कुनै कारणले तपाईँको अवरोध भयो भने त्यो अवरोध हुनासाथ हामीलाई खबर गर्नुहोस्, 24 घन्टाभित्र हामी त्यो अवरोध चाहिँ खोलिहाल्छौँ, गइहाल्छौँ भनेको छौँ। त्यसकारण अब रुख काट्न दिएन भनेर 6 वर्ष लगाउनु त भएन नि, 2 वर्षको बाटोलाई काट्न नदिएको कुरा के के हो त्यो सम्बन्धित निकायमा सम्बन्धित ठाउँमा रिपोर्ट गर्नु पर्यो, जानकारी गर्नु, हामी सहजीकरण त्यसको गरिहाल्छौँ।
चौतर्फी दबावका कारण अहिले बल्ल सडकको निर्माण सुरु गरेको छ। कालोपत्रे गर्नका लागि मोटो र गिट्टी राख्ने काम सुरु गरिएको छ। सडक विभागले अप्रिलसम्म यो सडक निर्माणका लागि अन्तिम म्याद थप गरेको छ। विभागले यसअघि दुई दुई पटक म्याद थप गरिसकेको थियो, तर थपिएको कुनै पनि समयमा निर्माणले पूर्णता पाएन। अब भने अन्तिम पटक थपिएको समय सीमाभित्रै काम सक्ने ठेकेदारले प्रतिबद्धता जनाएको छ।
जस्तै अब त्यहाँ मेन पावरको काम एकदमै कम छ, केवल मसिन र उपकरणहरूको मात्रै काम छ। र हामीलाई रातिमा हामीले 20वटा ट्रिपर युज गर्छौँ सामान झार्नको लागि। जुन सामानको थुप्रो तपाईँहरूले हाम्रो यार्डमा पनि देख्नुभयो होला, हामीले एउटा पहाडै त्यहाँ लगभग बनाएका छौँ सामान थुपारेर। र हामीले डबल सिफ्टमा काम गरिरहेको छौँ। तपाईँले अहिले पनि रातिमा तपाईँ जान सक्नुहुन्छ, मेरो साइटमा हेर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ साइटमा। साइटमा हामी रातिमा पनि काम गर्छौँ, दिउँसोमा चाहिँ 10 बजेपछि मात्रै काम गर्छौँ, किनकि रातभर काम गरेको अनिदोले गर्दा अब बिहान 10 बजीबाट बेलुका 6 बजीसम्म र फेरि बेलुका राति 8 बजीबाट बिहान 4 बजीसम्म डबल सिफ्टको रूपमा हामीले काम गरिरहेका छौँ। दिउँसोमा एक सिफ्टले काम गर्छ, एउटा एक सेट हाम्रो चाहिँ उपकरणहरूले काम गर्छ, मसिनहरूले काम गर्छ। अब हामी त्यसलाई चाहिँ दुवैतर्फबाट काम गर्ने योजना निकट भविष्यमा नै परिपूर्ति गर्दैछौँ। यता तलबाट र नगरकोटबाट दुवैतर्फबाट दुई सेट मसिनहरू र औजारहरू प्रयोग गरेर अब आउने जुन रहेको जम्मा 5 महिना हामीसँग समय छ, त्यो 5 महिनालाई हामीले सदुपयोग गरेर समय समयभित्रै प्रोजेक्ट हस्तान्तरण गर्ने अभिलाषा बोकेर त्यही अनुसार तदारुकताको साथ काम गरिरहेको छौँ।
सैलुङले 31 करोड रुपियाँमा सक्ने गरी यो सडक निर्माणको जिम्मा लिएको थियो। त्यसको 10% मोबिलाइजेसन खर्च सुरुमै लिएको थियो, जुन 3 करोड भन्दा बढी हुन आउँछ। त्यस्तै काम सुरु भएपछि थप 10% रकम लिँदा पुनः 3 करोड गरी 6 करोड रुपियाँ लिइसकेको थियो। यो रकम चलाएर अहिले बल्ल फिर्ता गरेको छ। आफूले तिर्नुपर्ने भुक्तानी बापतको करिब 8 करोड रुपियाँ पनि सैलुङ कन्स्ट्रक्सनले लिइसकेको छ।
सैलुङ कन्स्ट्रक्सनमाथि नेकपाका अध्यक्षकै कृपा दृष्टि छ भन्ने गरिन्छ। ठूला नेताले केही व्यापारी, केही उद्योगी, केही ठेकेदार च्यापेर हिँड्ने चलन नौलो भने होइन। अवसर आउँदा यिनैलाई दिने, आवश्यक पर्दा यिनैबाट लिने परम्परा जस्तै बसिसकेको छ। पेसा र व्यवसायमा जतिसुकै निष्ठावान भए पनि नेताको आशीर्वाद पाएकासँग चाहिँ आमन्य सामान्य भयो भने झिटी गुन्टा बोकेर हिँडे हुन्छ हाम्रो नेपालमा। आफ्नाले अवसर पाउनु, आफ्नाले ठेक्का पाउनु, आफ्नाले विदेश भ्रमणको अवसर पाउनु, आफ्नो नियुक्ति पाउनु के अनौठो भयो र? थप विषयमा चर्चा गर्नेछौँ यो छोटो विश्रामपछि। चितवनमा प्रचण्डसँग चुनावी भिडन्त गर्न जाने ठेकेदार विक्रम पाण्डेको व्यवसाय आज धराशायी भएको छ। पाण्डे पनि नेपालका चलेका क वर्गकै ठेकेदार थिए, तर ठूला नेतासँग जोरी खोज्दा आज त्यसको सजाय पाइरहेका छन् भन्ने गरिन्छ। नेताको जय जयकार गर्ने, आफ्नै घरमा राख्ने, पर्दा कहाँ थाप्नेले मौकामा चौका हान्न पाउँछ। चुनावमै भिडन्त गर्न जानेले चुनाव त हार्छ हार्छ भएको व्यवसायबाट समेत हात धुनुपर्ने अवस्था आउन सक्छ। संवेग मात्रै हो कि वा अरू के हो यसै भन्न सकिन्न, तर प्रचण्डसँग प्रतिस्पर्धा गर्ने विक्रम पाण्डे यति बेला अख्तियारको चक्कर काटिरहेका छन्। यदि नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको छत्र छाया शारदा प्रसाद अधिकारीमाथि हुँदैन थियो भने आजको उनको हालत पप्पु कन्स्ट्रक्सनका मालिक पप्पु रौनियारको भन्दा कम हुने थिएन। आफ्नो क्षमताभन्दा बढी र खर्च हुने रकमभन्दा कममा ठेक्का कबोल गर्दै सबैतिर काम अलपत्र पार्ने शारदा प्रसाद अधिकारीले उनी प्रचण्डकी बुहारी मन्त्री भएको खानेपानी मन्त्रालय अन्तर्गतको मेलम्ची खानेपानीको ठेक्का पाउने थिएनन्। प्रचण्ड दाहिना हुँदा लाभ लिने धेरै छन्। प्रचण्ड परिवारका लगभग सबै सदस्यले सरकारी ढुकुटीबाट तलब भत्ता बुझ्छन्। उनले आफ्ना घरबेटी शारदा प्रसाद अधिकारीको शिरमा पनि हात राखिदिएका छन्। शारदा प्रसाद अधिकारीले नगरकोट जाने सडक मात्रै अलपत्र पारेका होइनन्, नाकाबन्दी र भूकम्प भन्ने त उनको कम्पनीको बहाना मात्रै हो भन्ने अन्य उदाहरणहरू पनि स्पष्ट देखिन्छन्। भक्तपुरको विष्णुकुण्डली सिद्धिकाली सडकको हालत पनि नगरकोटको भन्दा कम छैन। नागढुङ्गा कलङ्की सडक खण्डमा पनि सैलुङको साझेदारी थियो। यो सडक खण्डले पनि निकै शास्ति दियो। ललितपुरको ढोलाहिटी सुनकोठी चापागाउँ सडकमा पनि ढिलासुस्तीकै नमुना बन्यो। गोपीकृष्ण हलदेखि कपन धोबी खोलासम्मको निर्माणको जिम्मेवारी पनि सैलुङले नै पाएको छ। राजनीतिक संरक्षण नपाएको भए शारदा प्रसाद अधिकारीले कालो सूचीमा परिसक्नु पर्ने हुन्थ्यो। हरेक काममा ढिलासुस्ती गर्ने शारदा प्रसादले प्रचण्डकी बुहारी खानेपानी मन्त्री बिना मगर भएकै बखत मेलम्ची खानेपानी आयोजनाको सडक पुर्ने सडक बनाउने ठेक्का पनि पाए। यो ठेक्कालाई पनि उनको कार्यदक्षता भन्दा पनि राजनीतिक आशीर्वादसँग जोडेर हेर्ने गरिन्छ। शारदा प्रसाद र प्रचण्डको कनेक्सनलाई कलाकारहरूले समेत व्यङ्ग्य गर्न भएका छन्।
गएको दीपावलीमा सिस्नु पानीले आयोजना गरेको कार्यक्रममा कामचोर ठेकेदार मोहका कारण प्रचण्ड व्यङ्ग्यको शिकार बने। शारदा प्रसाद जस्ता ठेकेदार अरू पनि छन् नेपालमा। विशेष गरी अधिकांश सडकको काम समयमा सकिँदैन। काम नसक्नेलाई कारबाही गर्ने, समयमा काम सिद्ध्याउन भूमिका निर्वाह गर्ने सडक डिभिजन कार्यालयले नै हो। सबैजसो सडक डिभिजनका कार्यालय पुग्ने हो भने प्रमुख र अन्य जिम्मेवार उच्च पदस्थ कर्मचारी अक्सर मात्र भेटिन्छन्। तल्लो तहका कर्मचारीहरूको रेडिमेड जवाब भनेको सर मिटिङमा हुनुहुन्छ, मन्त्रालय जानु भएको छ भन्ने मात्रै हुन्छ। जहिल्यै मिटिङ र छलफलमा व्यस्त हुनेहरूको कार्य सम्पादन भने सधैँ कमजोर नै देखिँदै आएको छ। छोरी मेयर, बुहारी मन्त्री, भतिजा राजदूत, ज्वाइँ छोरीहरू विशिष्ट व्यक्तिका सल्लाहकार सहयोगी हुनु नेपालका राजनीतिज्ञहरूको आम चरित्र बनेको छ। यसमा नेकपाका अध्यक्ष प्रचण्डलाई मात्रै जोड्न अन्याय हुन सक्छ। नेकपाकै वर्षमान पुन, अग्नि सापकोटा आदिले पनि पारिवारिक सञ्जाल निर्माण गरिसकेका छन्। स्वच्छ प्रतिस्पर्धा, योग्यताको कदर, विद्वानको सम्मान भन्ने त फगत भाषणका विषय मात्र बनेका छन्। समय चक्रको आजको प्रस्तुति कस्तो लाग्यो? सुझावको अपेक्षासहित बिदा चाहन्छौँ। नमस्कार।